आइपिओ अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दुईवटा कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। तपाईहरुले यी दुईवटा कम्पनीको आइपिओमा आवेदन दिनुभयो कि भएन? यदि आवेदन दिनुभएको छैन र आवेदन दिन चाहनुहुन्छ भने आज ब्याङ्किङ समयभन्दा अगाडि तपाईले आवेदन दिनुपर्ने हुन्छ। यी दुईवटा कम्पनीमा हालसम्म के कति आवेदन पर्यो र अब कति किताको लागि आवेदन दिने, आवेदन नदिएका लगानीकर्ताहरूले आजको भिडियोमा रहेर यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईहरूले यी दुईवटा कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यदि आवेदन दिनुभएको छैन भने तपाईहरूले आवेदन दिनुहोला आज ब्याङ्किङ समयभन्दा अगाडि। आज अन्तिम दिन रहेको आइपिओ रहेको छ बन्दीपुर केबुल कार। बन्दीपुर केबुल कारले आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पहिलो चरणको आइपिओ निष्कासन गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ आज अन्तिम दिन रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। कम्पनीले 5,29,400 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ। 5,29,400 किता निष्कासन गरेको यस कम्पनीको आइपिओमा 54,956 जनाको आवेदन परेको छ। 54,956 जनाको आवेदनमा 12,22,150 किताको लागि आवेदन परेको छ, जसमा 5,29,400 किता मात्रै कम्पनीले निष्कासन गरेकोमा 12,22,150 किताको लागि माग भइसकेको छ। त्यसैले यस कम्पनीको आइपिओमा तपाईहरुले अहिलेसम्म आवेदन दिनुभएको छैन र अब आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले जम्मा 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। अब बाँडफाँड निर्देशिका अनुसार गोला प्रथा मार्फत बाँडफाँड हुनेछ। मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा हालसम्म पनि आवेदन दिनुभएको छैन भने आज ब्याङ्किङ समयभन्दा अगाडि तपाईले आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। यस कम्पनीको आइपिओमा मागभन्दा लगभग 2 गुणाभन्दा बढीले आवेदन परिसकेको छ। त्यसैले 10 किताको लागि मात्र आवेदन दिनुहोला। आज अन्तिम डेट रहेको छ यसको आइपिओमा आवेदन दिने। त्यसैगरी अर्को कम्पनी रहेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नै आवेदन दिन मिल्ने र आज अन्तिम दिन रहेको कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले 23,100 किता आइपिओ निष्कासन गरेको छ, जसमा 68,809 जनाको आवेदन परिसकेको छ। यसमा 11,07,780 किताको लागि माग भएको छ। यस कम्पनीको आइपिओमा पनि तपाईहरुले आवेदन दिनुभएको छैन भने जम्मा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। त्योभन्दा धेरै आवेदन दिएर एमाउन्ट होल्ड गर्नु पर्दैन, किनकि गोला प्रथा मार्फत 10 किता मात्रै एलोटेड हुने हो। त्यसैले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। यस कम्पनीको आइपिओमा पनि आज अन्तिम दिन रहेको छ आवेदन दिने। आजको भिडियोमा यति नै जानकारी लिएर उपस्थित भएको थिएँ। तपाईहरुले यी कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने अब तपाईहरुले आज ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।